गायक धीरज राईको बारेमा चर्चा गर्न गइरहेका छौँ। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडको घन्टी दबाउनुहोला।
आज हामीले धीरज राईको जीवनीसँग जोडिनेछौँ। धीरज राईलाई माइकल ज्याक्सन पनि भनिन्छ, किनभने उहाँले लामो लामो कपाललाई घाँटीसम्म पारेर जिउहरू हल्लाइ हल्लाइ नाचेर आफ्नो गीतहरू गाउनुहुन्थ्यो। त्यसैले उहाँलाई देख्ने जतिले माइकल ज्याक्सन भनेर पनि नाम राखेको थियो। धीरज राईको जन्म भन्नुपर्दा उहाँ खोटाङको बुइपा भन्ने ठाउँमा जन्मिनु भएको थियो। उहाँ हाल काठमाडौँको बागबजारमा पनि बस्दै आउनुभएको छ। उहाँ परिवारमा एक्लो छोराको रूपमा पनि चिनिनुहुन्छ। सानो बेलादेखि नै उहाँलाई गायनमा धेरै रुचि थियो। त्यस कारणले गर्दा उहाँलाई सङ्गीतहरू धेरै मनपर्ने भएको कारणले भान्साकोठामा बस्दा पनि उहाँले भाँडाकुँडाहरूलाई ठटाउने विभिन्न आवाजहरू निकाल्ने गर्नुभएको थियो। उहाँलाई आवाजहरू साह्रै मनपर्ने भएकोले भाँडाकुँडा मात्र नभएर अन्त आवाज आउने ठाउँहरूमा पनि बजाएर बस्नुहुन्थ्यो। उहाँको बाबा मम्मीले उहाँलाई सङ्गीततर्फ मन लाग्ने भएको कारणले गर्दा गाउँबाट उहाँको लागि भनेर एउटा मादल पनि मगाउनु भएको थियो। तर त्यो मादल सोचे भन्दा निकै नै ठुलो भएको कारणले उहाँले एकपट्टि जाँदै ट्वाङ ट्वाङ गर्ने आवाज, अर्कोपट्टि जाँदै ढ्वाङ ढ्वाङ गर्ने आवाज पनि निकाल्नुहुन्थ्यो। उहाँलाई त्यसरी बजाउन निकै गाह्रो भएको कारणले मादलमाथि नै बसेर मादललाई बजाउनु पनि गर्नुभयो। उहाँको त्यो बेलाको पल अहिले उहाँलाई निकै नै रमाइलो लागेको पनि छ। सानैदेखि काठमाडौँमा बसोबास गर्दै आउनुभएको धीरज राईले सन् 2000मा रत्न राज्य क्याम्पसमा पनि अङ्ग्रेजीमा स्नातकोत्तर गर्दै आउनुभएको थियो। उहाँले हिस्ट्री अफ नलेज नामक पुस्तकमा बुद्ध भारतमा जन्मेको हुन् भन्ने लेखेको पढ्नु भएको थियो। त्यसपछि उहाँले यो गलत हो भनेर आवाज पनि उठाउनु भएको थियो।
Buddha was born in Nepal.
उहाँलाई कलेजबाट राजनीतिक क्षेत्रमा लागेको भनेर रेस्ट्रिकेट पनि गरेको थियो। त्यसपछि उहाँले बुद्ध नेपालमा जन्मेको हो भनेर लागि पनि पर्नुभयो। त्यसैमा उहाँले Buddha was born in Nepal भनेर पनि गीत गाउनुभएको छ। उहाँले बुद्ध नेपालमा जन्मेको हो भनेर गाउनुभएको, जसको कारणले गर्दा बुद्ध नेपालमै जन्मेको हो भन्ने पनि भएको थियो र पुस्तकमा पनि बुद्ध नेपालमै जन्मेको हो भनेर राखिएको थियो। धीरज राईलाई सानोदेखि नै लोकगीतहरू मन नपर्ने थियो। त्यस कारणले गर्दा उहाँले रेडियोमा बजेको गीतहरू पनि सुन्न रुचाउनुहुन्न थियो। सधैँ एउटै गीत बज्ने भएको कारणले आफ्नै तालमा पनि हिँड्ने गर्नुहुन्थ्यो। त्यसै क्रममा धीरज राईले लुकी लुकी आँखा तिमी नजुदाऊ यसरी भन्ने गीत लेख्नु भएको थियो र रेडियोमा रेकर्ड गर्न पनि जानुभयो। अनि रेकर्ड गर्ने क्रममा रेडियोमा गएर बुझ्न पनि जानुभयो। जब रेडियोमा बुझ्न जानुभयो त्यहाँको ठुलो मान्छेहरूले उल्टै उहाँलाई गाली गरेर पठाइदिनु भयो। त्यतिखेर उहाँलाई भनेको कुराहरू अझै पनि याद गर्नुहुन्छ कि बच्चा भएर पढ्न छोडेर यस्तो गीत पनि गाउँछन्, यसले त उल्टै समाजलाई बिगारिदिन्छ, सांस्कृतिक बिगार्छ भनेर उल्टै चपारेर पठाइदिनु भएको थियो। त्यही कुराले उहाँलाई धेरै चिन्ता पनि लागेको थियो। धेरै सोच्नुभयो, तर उहाँले आफ्नो गीत उहाँलाई सांस्कृतिक बिगार्ने गीत हो त भनेर धेरै पनि सोच्नुभयो। त्यसैले जसले जेसुकै भनोस् भनेर आफ्नो काममा प्राथमिकता दिनुभयो। उहाँले रेडियोमा रेकर्ड गर्न नपाएर के भयो त, व्यक्तिगत रेकर्डिङ त पाइहाल्छ नि भनेर उहाँले बुझ्न जानुभयो। त्यति बेला रेकर्ड गरे बापत 1000 रुपियाँ तिर्नुपर्ने हुन्थ्यो। उहाँलाई 1000 रुपियाँ कमाउन पनि निकै गाह्रो भएको थियो। धेरै सोच्नुभयो उहाँले, पैसा कमाउन गाह्रो भयो, बाबा आमालाई मागौँ त उल्टै उहाँहरूले कराउनुहुन्छ। तर धेरै विचार गर्नुभयो। त्यसपछि उहाँलाई आफूलाई मनपर्ने रातो जुत्तामा आँखा गयो, जुन जुत्तालाई 1200 पर्ने थियो। उहाँ त्यति बेला दोधारमा पर्नुभयो। जुत्ता बेचौँ त आफूलाई मनपर्ने जुत्ता थियो, आमाले जन्मदिनको दिनमा दिनुभएको थियो। त्यही पनि उहाँले राम्रोसँग पढ्यो भने, फर्स्ट भयो भने मात्र आमाले किनिदिन्छु भनेर किनिदिनु भएको थियो। नबेचौँ त आफ्नो रेकर्डिङ नहुने भयो। त्यसै गरी उहाँले आफूलाई मनपर्ने जुत्ता 500मा बेचिदिनु भयो। त्यसपछि बाँकी रहेको तिहारको बेलामा गाउँमा गएर देउसी भैलो खेलेर जसो तसो मागेर 1000 पुर्याएर आफ्नो रेकर्ड पनि गर्नुभएको थियो, जसबाट उहाँले धेरै नाम कमाउन पनि सफल हुनुभयो।
2, 1, 2, 3, go! लुकी लुकी आँखा तिमी।
दर्शक श्रोताहरूले उहाँलाई पप गायकको रूपमा परिचित गर्न थाल्नुभयो। त्यसपछि उहाँलाई यस गीतबाट झन अझ हौसला प्राप्त भयो र त्यसपछि अरू गीतहरूको पनि कम्पोज गर्न थाल्नुभयो। लुकी लुकी आँखा तिमी नजुदाउ यसरी यो गीतबाट धेरै नाम कमाउन सफल भएपछि उहाँले रेडियोको कार्यक्रम अन्तर्गत उहाँ जानु भएर पनि यस गीतबाट कोपाल हल्लाउँदै गीत गाउँदै नाच्दै गर्नुभयो। त्यहाँबाट उहाँलाई माइकल ज्याक्सन पनि भनिएको थियो। उहाँको जीवनमा दुःख सुख धेरै भोगिसक्नु भएको कारणले गर्दा आफूमा निकै खुसी व्यक्त पनि गर्नुहुन्छ। धीरज राईले आफूले काम गर्ने सिलसिलामा देश 25वटा देश विदेशमा पनि घुमेर नाम कमाउन सफल हुनुभएको छ। त्यसैगरी उहाँले 15वटा सेलो एल्बम, 150वटा धीरज राईले स्वर दिनुभएको छ। नेपाली पप गायक धीरज राईले दर्शक अनि श्रोताको माझ मन जित्न सफल हुनुभएको पहिलो गायक पनि धीरज राई नै हुनुहुन्छ। उहाँले मिठा मिठा गीतहरूलाई पनि बजारमा ल्याउन सफल हुनुभएको छ।
तपाईलाई यस भिडियो कस्तो लाग्यो? सभ्य भाषामा सल्लाह सुझाव दिन चाहिँ नबिर्सनुहोला। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ पनि दिनुहोला।